यहाँले खुसी एक कला हो भन्ने शीर्षकमा जसरी अहिले कार्यक्रमहरू गरिरहनु भएको छ, यही शीर्षकमा धेरै मानिसहरूलाई समेटिरहनु भएको छ, एउटा प्रयास गरिरहनु भएको छ, एउटा अभियान चलाउनु भएको छ। यो अभियानमा हिँडिरहँदाखेरि, यो अभियानलाई अगाडि बढाइरहँदाखेरि यो खुसीसँग यो कला भन्ने शब्द कसरी जोड्नुभयो?
भेरी गुड क्वेसन, अति राम्रो प्रश्न गर्नुभयो नवीनजी। कला यस अर्थले जोडेको हुँ, तपाईँले सबै कुरा भने जस्तो नहुन पनि सक्छ र तपाईँले नभनेको कुरा भइराखेको पनि हुनसक्छ।
हजुर।
यो दुईटै अवस्थामा तपाईँ नभाँचिकन रहनुभयो, नटुटिकन रहनुभयो भने त्यो कला हुँदो रहेछ।
हजुर।
हरेक मानिस आफूले भने जस्तै हुनुपर्छ या आफूले नभनेको जस्तो नहुनुपर्छ भन्ने एउटा सोचका साथ हिँड्दै गर्दा धेरै मान्छे भाँचिन्छ।
हजुर।
यो दुईटै परिस्थितिमा ऊ नभाँचियोस्, उसको हर परिस्थितिमा त्यो खुसी बनिरहोस् भन्नका लागि खुसीलाई कलात्मक तरिकाले, वैज्ञानिक तरिकाले, आध्यात्मिक तरिकाले, हरेक तरिकाले यसलाई बुझ्न र बुझाउन सकिँदो रहेछ।
हजुर।
तपाईँ जीवनमा सबै कुरो आफ्नै अनुकूलको हुन पर्छ भन्ने मान्यतामा हुर्किनु भएको हो भने अब तपाईँ कहीँ न कहीँ मार खानुहुन्छ। त्यसैले प्रतिकूलताभित्रको अनुकूलता, हामीलाई भन्छौँ बेनिफिट इन्टु the loss, घाटाभित्र पनि नाफा खोज्ने बडो गजबको मनोविज्ञान छ नवीनजी। यो घाटाभित्र नाफा खोज्ने एउटा विज्ञानलाई सहज भाषामा कलासँग दाँजिएको छ। दुईटा कुरा मैले यसलाई सूत्रात्मक बनाएको छु।
हजुर।
कला मात्रै भएर हुँदैन, कलालाई अभिव्यक्ति गर्ने गला, यो कला र गलालाई मिसाउँदा हुन्छ सबैको भला, सबैको भला हुँदो रहेछ।
गला। भला। हजुर।
कुरा सत्य भइकन पनि अभिव्यक्ति गर्ने तरिका पनि चाहिँदो रहेछ। त्यो अभिव्यक्तिलाई बडो तरिका पुर्याएर गर्न जाने मानिसको जीवनमा खुसी त उसको मानौँ न जीवनको गहना जस्तै भइदिन्छ। उदाहरणको लागि एकजना महिला आफ्नो श्रीमानसँग थोरै गडबड भएपछि माइत जाँदै गर्दा भन्छन्, ल ल मैले आज तपाईँलाई 40 वर्षपछि बल्ल बुझेँ।
हजुर।
अनि श्रीमानले मुस्कुराउँदै बडो प्रेम भावले भन्नुहुन्छ, त्यसो भए 39 वर्षसम्म तिमीले के गरेर बितायौ त? अहिले चिनेपछि 39 वर्षसम्म के गरेर बितायो? अनि श्रीमतीले भन्छन्, अझै बढी बोल्ने होइन, घर व्यवहार सम्हाल्नुहोस्, छोराछोरी सम्हाल्नुहोस्, म जान्छु। अनि श्रीमानले मुस्कुराउँदै भन्नुभयो, कलात्मक तरिकाले भन्नुभयो, हुन्छ हुन्छ तिमी माइत जाऊ, केटाकेटीलाई म 2-4 दिनपछि मामा घर पठाइदिउँला, हप्ता दिनपछि म पनि ससुराली आइपुगौँला। अब कुरा त उही हो, फेरि उहीँ भेटौँला भने हो नि।
उही हो,
त्यो कला र गला।
गला। हजुर।
त्यसैले कहिलेकाहीँ हामीहरू सत्य कुरा भन्दै गर्दा सभ्यतालाई बिर्सिराखेका हुन्छौँ।
हजुर।
यो सत्यता र सभ्यतालाई सँगसँगै सामञ्जस्यता गरेर अगाडि प्रस्तुत गर्ने एउटा शैलीको नाम हो कला।
हजुर।
कलालाई अङ्ग्रेजीमा स्किल्स भन्छ।
हजुर, हो।
अगाडिको एस निकाल्नुहोस् त नवीनजी, बाँकी के रहन्छ? किल्स। मर्नु र मार्नु, मर्नु र मार्नुलाई बच्नु र बचाऊ भन्ने अभियानको कारणले यसलाई मैले किल्सलाई स्किल्समा कन्भर्ट गर्ने कोसिस गरेको हुँ।
हजुर।
खुसी सबै हुन सक्छन्, तर त्यो खुसीलाई सूत्रात्मक तरिकाले व्यवहारिक जीवनमा कलात्मक तरिकाले प्रस्तुत गर्न जान्नु जीवन विज्ञानको एउटा विधा हो नवीनजी।
हजुर।